हामीले एउटा कमा मात्र, फुल स्टप मात्र चेन्ज गर्नले पनि कन्स्टिट्युसनमा दुई तिहाई चाहिन्छ। दुई तिहाई ल्याउन सक्छौँ त? हामी जेनजी युवाहरूको त्यसरी क्षमता छ त? यी केपी ओली, यी माओवादी, यी काङ्ग्रेसका नेताहरूले हामीले बाटोमा उत्रेर त्यसरी चुनाव लडेर हाम्रो मत राख्न दिन्छन् त? पक्कै पनि होइन। त्यसैले हामीले अहिलेको व्यवस्था हामीले उखेलेर फाल्न सकेनौँ, हामीले आफ्नो आन्दोलनलाई संस्थागत गर्न सकेनौँ भने चाहिँ कुनै पनि हालतमा हामीले बदलाव ल्याउन सक्दैनौँ। कुनै पनि हालतमा अहिलेको अवस्थामा बदलाव ल्याउन सकेर हाम्रो आन्दोलन संस्थागत गर्न सक्दैनौँ। त्यसैले हामीले आह्वान गरेका थियौँ, सुशीला कार्कीज्यू, यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो, साँच्चीकै जेनजीको आन्दोलन संस्थागत गर्न खोज्नु भइरहेको छ भने तपाईँले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, तपाईँले हामीले भुल्याउन नखोज्नुहोस्। तपाईँ आफ्नो सरकारलाई मात्र चुनावी सरकारमा निहित नराख्नुहोस्, तपाईँ हाम्रो आन्दोलनलाई संस्थागत गर्न खोज्नुहोस्। अहिलेको जुन हत्यारा छ तिनीहरू खुला रूपमा घुमिरहेका छन्, तपाईँको विरोध गरिरहेका छन्, तपाईँको मान्यतालाई नै अस्वीकार गरिरहेका छन्, त्यसको विरोध तपाईँ उठ्न सक्नुपर्छ। हामी तपाईँको समर्थनमा अझै पनि छौँ, तर यदि तपाईँ हामीलाई नै पन्छ्याएर आफ्नो मनमर्जी गर्न खोज्नुहुन्छ अथवा तिनीहरूको इसारामा हिँड्न खोज्नुहुन्छ, तिनीहरूको संरक्षण गर्न खोज्नुहुन्छ भने तपाईँको पनि हामी विरोध गर्दछौँ। यदि तपाईँले केपी ओलीको संरक्षण गर्नु भइरहेको छ भने खुलासा गर्नुहोस्, भन्नुहोस् कि केपी ओलीको आशीर्वादमा म सरकारमा आएको, यदि होइन जेनजीकै आशीर्वादमा आएको, जेनजीकै आन्दोलनबाट तपाईँ उठेको हो, जेनजीकै आन्दोलनबाट तपाईँले सरकार गठन गरेर जेनजीको जवाबदेहिता राख्नु भएको छ भने चाहिँ मेरो आवाज यहाँबाट सुन्नुहोस्। तपाईँले हामी ज्ञापन पत्र पनि बुझाउन गइरहेका छौँ। आज भोलिमा हामी जेनजी साथीहरू विभिन्न सामूहिक रूपमा हामी तपाईँले ज्ञापन पत्र बुझाउन खोजिरहेका छौँ। यदि तपाईँ हाम्रो आवाज सुन्न खोज्नु भइरहेको छ, साँच्चीकै जेनजीको माग के हो भन्न बुझ्न खोज्नु भइरहेको छ भने हामीलाई प्रधानमन्त्री कार्यालयभित्र जान दिनुहोस् र हाम्रो ज्ञापन पत्र स्वीकार गरेर हाम्रो जे जे मागहरू छ त्यसमा तपाईँ कार्यरत हुनुहोस् भन्ने म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। साथै म के पनि भन्न चाहन्छु भने तपाईँले जुन आयोग गठन गर्नुभएको छ त्यो आयोगको कहाँसम्म के क्रियाकलाप पुग्यो, कहाँसम्म प्रोसेस पुग्यो, त्यसको पनि जवाबदेहिता हामीले चाहन्छौँ। आयोग त गठन भयो, न्युजहरू बन्यो, छ्यापछ्याप्ती आयो, केपी ओलीमाथि कारबाही हुन्छ, को को माथि के के हुन्छ भनेर कतिले आह्वान गरे, कतिले भने कि अब हेरौँ के हुन्छ के हुँदैन, हामी अन्यलग्रस्त छौँ। आयोग गठन भएपछि त्यो आयोगको के आयो, 2 महिना भन्दा धेरै भइसक्यो, त्यो आयोगले के जवाबदेहिता राख्यो, त्यो आयोगको के रिजल्ट आयो भन्ने हामी यही मञ्चबाट प्रश्न गर्न चाहन्छौँ। आयोगको जवाबदेहिता होस्, सुशीला कार्कीकै मुखबाट आओस् कि साँच्चीकै जेनजी आन्दोलनबाट भएको क्रियाकलापहरू 23 र 24 गते भएको घटना प्रति के अहिलेको आयोगले के छानबिन गरेको छ, के विभिन्न क्रियाकलाप गरेको छ, त्यसको पनि हामी जवाब माग्न चाहन्छौँ।